नमस्कार, नर्थ इस्ट वेब हेर्नुभएको सम्पूर्ण दर्शकवृन्द महानुभावलाई स्वागत गर्न चाहन्छु। म निश्चल तामाङ अहिले यहाँ एमजी मार्गमा छु र विस्तृत रूपमा तपाईँलाई जानकारी दिनु पर्दाखेरि एसकेएम स्टुडेन्ट विङले आज यहाँनिर जुन मोटरसाइकल र्याली आज आयोजन गरिरहनु भएको छ। विशेष रूपमा यो र्याली गर्नुको मेन उद्देश्य चाहिँ जति पनि युवाहरूलाई प्रोत्साहन गर्नको निम्ति चाहिँ उहाँले आज र्याली आयोजन गर्नु भइरहेको छ र साथसाथैमा यहाँनिर 12देखिको 14 फेब्रुअरीसम्म बुक फेयर आयोजन हुन गइरहेको छ र यसर्थ अस्ति पनि एउटा प्रोग्राम आयोजन भएको थियो, जति पनि बुक कलेक्ट गरेको थियो माथि जङ्गुको एउटा स्कुलमा लगेर लाइब्रेरी स्थापित गरिएको थियो। र यसरी नै तपाईँलाई हामी लोकसभा एमपी मिस्टर इन्द्रहाङ सुब्बासँग पनि वार्तालाप गर्नेछौँ।
सबैभन्दा इम्पोर्टेन्ट त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू आइदिनु भएछ। यो चाहिँ के को लागि हो भन्दाखेरि हामी 12, 13, 14 फेब्रुअरी 2021मा हामी एउटा बुक फेयर गर्दैछौँ। एसकेएम स्टुडेन्ट विङ र सिक्किम विद्यार्थी मोर्चा मिलेर हामी यो बुक फेयर गर्दैछौँ। त्यसको निम्ति चाहिँ अस्ति हामीले एउटा फर्स्टमा यहाँ एमजी मार्गमा वकथन गरेर हामीले सुरु गऱ्यौँ। आज यो सेकेन्ड टाइम हो, हामी आज माउन्टेन बाइक राइड गरेर हामी यसलाई प्रमोट गर्दैछौँ। र हामीले एउटा क्याम्पेन सुरु गरेको छौँ। त्यो क्याम्पेन छ #ReadandGrow, gift a book, gift a future भनेर हामीले बुक डोनेसन ड्राइभ पनि छ। र यसलाई प्रमोट गर्नुको निम्ति चाहिँ आज विभिन्न माउन्टेन बाइक क्लबहरूको सदस्यहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई बोलाएर विभिन्न एनजिओसहरूलाई हामीले इन्क्लुड गरेर उहाँहरूसँग आज हामी एउटा राइड गरेर यो रिड एन्ड ग्रो क्याम्पेनलाई हामी प्रमोट गर्दैछौँ। साथमा आउँदो 12, 13, 14 फेब्रुअरीको 3 दिनको जुन बुक फेयर गर्दैछ त्यसको पनि एउटा आज प्रमोसनल राइड।
त्यो जुन चाहिँ बुक फेयर गर्नुहुन्छ, त्यसको बारेमा त्यो बुक्सहरू चाहिँ कहाँनिर के गर्नु
एउटा त बुक फेयर गर्नुको उद्देश्य हाम्रो के हो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा रिडिङ हेबिट हो। मान्छेकोमा रिडिङ हेबिट हुनुपर्छ भन्ने हाम्रो विचार हो। हाम्रो नानीहरूको पर्सपेक्टिभ ब्रड गराउनुलाई एउटा ठुलो दृष्टिकोण दिनको निम्ति उहाँहरूले बुक पढ्नुपर्छ भन्ने यो कुरालाई हामीले मध्यनजर राखेर त्यसलाई सेन्टरमा राखेर हामी यो कुरा बुक फेयर गर्दैछौँ र रिडिङ हेबिटलाई प्रमोट गर्नुको निम्ति गर्दैछौँ। अर्को कुरा जुन बुक डोनेसन ड्राइभ आउँदैछ, बुक डोनेसन ड्राइभमा जति पनि किताबहरू आउँछ त्यो किताबहरू चाहिँ हामी सिक्किमको रिमोट एरियाहरूमा जुन स्कुलहरू छ त्यो स्कुलहरूमा गएर हामी रिडिङ कर्नर या त लाइब्रेरी इस्टाब्लिस गरिदिने हामीले सोचेको छ र गर्दै पनि छौँ। रिसेन्टली हामीले 20 तारिक पेन्तोङ, जङ्गु नर्थ सिक्किममा हामी गएर पेलिङमा जुन हामीले बुक डोनेसन ड्राइभ गरेको थियो कञ्चनजङ्घा एडभेन्चर टुरिज्म फेस्टिभलको टाइममा, त्यति बेला हामीले जति पनि बटिलो किताबहरू त्यो किताबहरू लिएर चाहिँ हामीले पेन्तोङमा रिडिङ कर्नर हामीले हिजो अस्ति 20 तारिक हामीले इस्टाब्लिस गऱ्यौँ। अब यहाँ जुन चाहिँ बुक डोनेसन ड्राइभ हुँदैछ बुक फेयरको साथमा त्यहाँ आएको बुकहरू पनि हामी त्यसरी नै एकदम रिमोट जग्गाहरूमा लगेर हामी लाइब्रेरी या त रिडिङ कर्नरहरू हामी इस्टाब्लिस गर्ने हामीले हाम्रो विचार छ।
तपाईँले आज साइक्लिङ पनि गर्नुहुँदैछ, यो साइक्लिङ यहाँदेखिको लिएर कहाँसम्म?
हजुर। हामी यहाँदेखि माथि बोजोघारी फाटक, बोजोघारी फाटकबाट हामी लुइङ भएर लुइङबाट हामी निस्केर तल खेलगाउँसम्म पुग्छौँ। र हाम्रो एम चाहिँ हामी खेलगाउँमा गर्दैछौँ। Thank you so much.
Hello, good morning all. है, आज सन्डे, सबैजना यहाँ म motor bike, mountain biking, trail biking आज भइरहेछ 24thमा। यो बेसिकली के छ भने हाम्रो 12, 13, 14 फेब्रुअरीमा book fair cum book donation drive छ। अनि यसको लागि चाहिँ यो सबै प्रमोसनल अस्ति वकथन भएको थियो। फर्स्टमा कञ्चनजङ्घा एडभेन्चर मिटमा हाम्रो बुक डोनेसन ड्राइभ पनि स्टल पनि थियो। त्यहाँदेखि यो चाहिँ ग्रेजुअल इभेन्ट्स हुँदैछ। अनि यसमा चाहिँ अब नेक्स्ट आउने चाहिँ 6th of डिसेम्बरमा Dirty Angel Motorcycle Club plus all the राइडर्सको फ्रेटर्निटीले चाहिँ हामीले एउटा राइड गर्दैछौँ यो रिड एन्ड ग्रो क्याम्पेनलाई हामीले बढावा दिनु लागि, so that we want to inculcate reading habits in children as well as in seniors. जति पनि हुनुहुन्छ तपाईँले पढिदिनुहोस् र रिडिङ हेबिट्स राख्नुभयो भने धेरैवटा यसले सुविधा हुन्छ, नलेज बढ्छ। र बेसिकली चिल्ड्रेन्सलाई गर्दाखेरि चिल्ड्रेनले कस्तो समाज बनिनु पर्छ भन्दाखेरि समाज चाहिँ जसले पढ्छ डिग्री मात्रै भएर होइन, तर सबै कुराको ज्ञानहरू हुनुपर्छ। र हामीले एउटा हेर्दाखेरि के थियो भने सिनियर्समा पनि रिटायर्ड अफिसर्सहरू जति हुनुहुन्छ या रिटायर्ड इम्प्लोइज हुनुहुन्छ या त्यो रिटायरमेन्टको एजको जति पनि हुनुहुन्छ, उहाँहरू यदि उहाँहरूले पनि रिडिङ हेबिट छ भने उहाँहरूकोमा उहाँहरूलाई साथी चाहिँदैन। किनभने जति वृद्ध हुँदै जान्छौँ त्यति बेला हामी आफ्नै परिवारमा सबै आफ्नो व्यस्तताले गर्दा बुढो बुढौलीहरू घरमा एक्लै पर्ने गर्ने हुन्छ। तर इफ They have the reading habits. त्यसले गर्दा उहाँहरूलाई पनि एउटा साथी हुन्छ, they do not need anybody else. यो प्रकारले चाहिँ हामी प्रमोट गरेर अनि लाइब्रेरिजहरू सेट गरेर इभन सिनियर सिटिजन्सहरूलाई पनि रिडिङ गर्नेहरूलाई हामी एउटा कर्नर्स बनाइदिने, चिल्ड्रेन्सलाई पनि गरिदिने, सो that एउटा हेल्दी एटमोस्फियर र इन्भाइरोमेन्ट क्रिएट होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो रिड एन्ड ग्रो क्याम्पेन गर्छौँ। अनि यसलाई अवेरनेसको लागि नै सबै यो बाइकिङदेखि लिएर सबै चाहिँ हामी जागरुकता दिलाउनु लागि, so that every youngsters get together and do something for the society भनेर।
आजको पार्टिसिपेन्ट कहाँ कहाँबाट छ?
आज पार्टिसिपेन्ट्स हाम्रो गेजिङबाट पनि हुनुहुन्छ, जो फर्स्ट कञ्चनजङ्घा एडभेन्चर मिटमा साइक्लिङ हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ। अनि यहीँ लोकल जति पनि राइडर्सहरू हुनुहुन्छ, उहाँहरू सबैले सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले पार्टिसिपेट गर्नुहुँदैछ। Thank you.